අප්පමාදෝ ච ධම්මේසු ඒතං මංගල මුත්තමං.
त्यो पुण्यानुमोदन भाँडोलाई चाहिँ अलिक छिटो घुमाउनु पर्ने भयो। उपासकहरू प्लिज सबैले चाहिँ त्यहाँ पुण्यानुमोदनको उसलाई चाहिँ छोइदिनु होला।
गरेको यो धर्मको कर्म, आध्यात्मिक कर्ममा आफ्नो खुसी बढाउने। चित्तम पुनातीति पुण्य, मन खुसी छ भने यस्तो मैले गर्न पायो, यस्तो गाह्रो कठिन कर्ममा, कठिन पुण्यकर्ममा हामी सबै भेटभाट भएर सबै परिवार सम्पत्ति मिलाएर यो ठुलो कठिन चीवरदान, अष्टपरिष्कार चीवरदान इत्यादि दान गर्न पायो, यो सङ्घ भन्तेहरूलाई दान गर्न पायो भनेर मनमा खुसी बढ्छ। कति मेहनत गरेर यो हामीले गर्यो होला। 3 महिनासम्म हाम्रो बर्खावास बस्नलाई भन्ते निमन्त्रणा गरेर, तपाईँलाई थाहा छ कि थाहा छैन, पहिला एउटा भगवान बुद्धलाई पनि एउटा ब्राह्मणले निमन्त्रणा गरेको थियो वर्षवास बस्न आउनु हामीसँग भनेर। अनि उहाँ चाहिँ नि भगवान बुद्ध उहाँको घरमा गएर अनि उहाँ चाहिँ नि अलिक बिजी थियो कि, अनि यसरी भगवान बुद्धलाई चाहिँ नि त्यहाँ पछाडि सेडमा, गार्डन सेडमा बस्नु भनेर, अनि त्यो ब्राह्मण आफ्नो काममा लाग्यो, ल बिर्स्यो। अनि आनन्द भन्तेले त्यो घोडाहरूलाई दिने त्यो परिज खाना 3 महिनासम्म खुवायो बुद्धलाई। अनि भगवान बुद्धले thank you भन्नलाई चाहिँ नि ब्राह्मण भेट्न गयो। ल तपाईँले 3 महिनासम्म हाम्रोमा बस्न आउनु भनेर निमन्त्रणा गर्यो, म यहाँ बसेँ, अब म फर्किँदैछु भन्दाखेरि ए मैले त बुद्धलाई निमन्त्रणा गरेको थियो, ल पत्तकै बिर्सिएर त्यस्तो गरेन होला तपाईँ। हेरविचार गर्यो होला यो मगर बुद्धिस्ट सोसाइटीले चाहिँ नि उहाँ तपाईँले धेरै हेऱ्यो होला, चतुष्प्रत्ययले होइन खाना भोजन औषधि आदि त्यहाँ सबै गर्यो होला, सेना आसन त्यस्तो बनाइदियो होला। अनि मैले जहिले पनि फोन गरेको थिएँ, फोन गर्दाखेरि म स्विन्डनमा छु, म यहाँ छु त्यहाँ छु भन्दै हुनुहुन्छ उहाँ। अनि उहाँले पनि धर्मको बाटोमा देखायो होला। अनि हामी सबै यो उहाँलाई हेरविचार गरी यो सङ्घ स्थापनको लागि हामीले धेरै कोसिस गरे। अब त्यो चाहिँ नि सजिलो छैन गर्नुलाई, सजिलो छैन, आफ्नो टाइम छ, टाइम काममा जानुपर्छ, उहाँलाई पनि हेरविचार गर्नुपर्छ, सबै त्योमा मन खुसीले हामीले एन्गेज भयो। त्यस भएर यो भोलि सोचे पनि खुसी हुन्छ, पर्सि सोचे पनि खुसी हुन्छ, नेक्स्ट इयर अर्को सालमा पनि सोच्यो भने हामीलाई धेरै खुसी हुन्छ। त्यसलाई हामी पुण्य भन्छ। यो पुण्य प्रभाव चाहिँ नि अघि श्री सोन भन्तेले भने जस्तै कुनै गर्वको कर्म छैन भने यो पुण्य चाहिँ नि अगाडि आउने प्रतिफल महानिशंसदायक पुण्य हो। यो चाहिँ नि अष्ट कुशलमा चाहिँ नि नम्बर 1 पुण्य कर्म हो, नम्बर 1, अष्ट परिष्कार नम्बर 2। अनि यो गर्नु पायो भनेर खुसी भएर हामी मनमा हाम्रो परम्परामा, हाम्रो आफ्नै परम्परामा कुनै ज्ञाति बन्धुहरू चाहिँ नि पुण्य प्राप्त, अब पुण्य यिनीहरूलाई पुण्य प्राप्त भनेको यिनीहरूलाई अलि नपाएको नपुगेको अवस्थामा छ भने त्यसलाई चाहिँ नि परदत्थुपजीवी अवस्था भन्छ धर्ममा। अरूले दान गरेको पुण्य प्रभावले यिनीहरूको आत्मा शान्ति गर्ने, नत्र आत्मालाई खुसी बनाउने संसारगत अनिश्चिततामा चाहिँ नि कुनै ठाउँमा हाम्रो ज्ञाति बन्धुहरू हिजो अस्ति एक पुरुष होइन, दुई पुरुष होइन, त्यो बुद्ध सूत्र अनुसार चाहिँ अनन्त हुन सक्छ भन्छ। यस्तो राम्रो कर्म गर्दाखेरि झन् हाम्रोमा हेरिरहेको यिनीहरूले झन् पुण्य मागिरहेको जस्तै अवस्थामा पर्न सक्छ। त्यो अवस्थामा कुनै ज्ञाति बन्धुहरू छ भने हाम्रो परम्परामा यिनीहरू सबैलाई हामी सबैले गरेको पुण्य प्रभावले उहाँहरूको आत्मा शान्ति होस्, सुखी शान्ति होस्, परम शान्ति पाओस्। धार्मिक प्रार्थनाहरू सबै मिलेर संसारमा सुगति पाएर अन्त निर्वाण शान्ति साक्षात गर्नलाई पनि हाम्रो पुण्य कर्म उपकारी होस् भनेर यो परम प्रार्थनाले चाहिँ नि त्यो पानी भरेको जग लिएर चाहिँ नि खाली थल, यिनीहरूको आत्मा चाहिँ नि खाली थल जस्तै भयो भने त्यहाँ चाहिँ हाम्रो पुण्य दान गर्दैछु भनेर मनमा लिएर इदङ्गो ज्ञाति नङ्गो भन्ने भन्नु है। म भनेपछि इदङ्गो ज्ञाति नङ होतु, इदङ्गो ज्ञाति नङ होतु सुखिता होन्तु ज्ञातयो। इदङ्गो ज्ञाति नङ होतु सुखिता होन्तु ज्ञातयो। इदङ्गो ज्ञाति नङ होतु सुखिता होन्तु ज्ञातयो। सबै खानु बिस्तारै भयो, ओभरफ्लो। यथा वारिवहा पुरा परिपूरेन्ति सागरं एवमेव इतो दिन्नं पेतानं उपकप्पति। උන්නමේ උදකං වට්ටං යථා නින්නං පවත්තති ඒවමේව ඊතෝ දින්නම් පේතානං උපකප්පති. ඉච්ඡිතං පත්තිතං තුයිහං khipපමේව සමිජ්ජතු සබ්බේ පුරෙන්තු චිත්ත සංකප්පා චන්දෝ පන්නරසී යථා මණි ජෝතිරසී යථා.
සාදු සාදු සාදු.
තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස. නමෝ තස්ස භගවතෝ අරහතෝ සම්මා සම්බුද්දස්ස. කරණීය මත්ථ කුසලේන යන්තං සන්තං පදං අபிසමෙච්ච සක්කෝ උජූච සුජූච සුවචෝ චස්ස මුදු අනතිමානී සන්තුස්සකෝ ච සුභරෝ ච අප්පකිච්චෝ ච සල්ලහක බුද්ධි සන්තේන්ද්‍රියෝ ච නිපකෝ ච අප්පකප්පෝ කුලේසු අනනුගිද්දෝ නච කුද්දං සමාචරේ කිංචියේන විඤ්ඤෝ පරිඋපවදෙය්‍යුං සුඛිනෝ වා khේමිනෝ හොන්තු සබ්බේ සත්තා භවන්තු සුඛිතත්තා. ඒකේචි පාන භූතත්තේ දසාවා ධාවරාව අනවශේෂා දීඝාවා යේ මහන්තාවා මජ්ක්‍ධිමා රස්සකානුකථූලා දිඨාවා යේව අද්දිඨායේ ච දූරේ වසන්ති අවිදූරේ භූතාවා සම්භවේ සීවා සබ්බේ සත්තා භවන්තු සුඛිතත්තා. නපරෝ පරං නිකම්බේත නාති මඤ්ඤේත කත්ථචිනං කංචේ ව්‍යාරෝසනා පටිඝ සංඥා නාඤ්ඤ මඤ්ඤස්ස දුක්ඛමිච්ඡෙය්‍ය මාතා යතහානියං පුත්තං ආයුසා ඒක පුත්ත මනුරක්ඛේ එවං පි සම්බ භූතේසු මාන සංභාවයේ අපරිමාණං මෙත්තං ච සම්බ ලෝකස්මින් මාන සංභාවයේ අපරිමාණං උද්ධං අධෝ ච තිරියං ච අසංබාධං අවේරං අසපත්තං තිට්ඨං චරං නිසෙන්නෝ වා සයානෝ වා යාවතස්ස විගත මිද්ධෝ ඒතං සතෙන් අදිට්ඨෙය්‍ය බ්‍රහ්මමේතං විහාරං ඉදමාහෝ දිට්ඨෙං ච අනුපගම්ම සීලවා දස්සනේන සම්පන්නෝ කාමේසු විනෙය්‍ය ගේදහං නහි ජාතු ගබ්බසෙය්‍යං පුනරේති. ඒතේන සච්ච වජ්ජේන සබ්බ දුක්ඛං විනස්සතු. ඒතේන සච්ච වජ්ජේන සබ්බ භයෝ විනස්සතු. ඒතේන සච්ච වජ්ජේන සබ්බ රෝගෝ විනස්සතු.
භවතු සබ්බ මංගලං රක්ඛන්තු සබ්බ දේවතා සබ්බ බුද්ධානුභාවේන සදා සොත්ති භවන්තු තේ. භවතු සබ්බ මංගලං රක්ඛන්තු සබ්බ දේවතා සබ්බ ධම්මානුභාවේන සදා සොත්ති භවන්තු තේ. භවතු සබ්බ මංගලං රක්ඛන්තු සබ්බ දේවතා සබ්බ සංඝානුභාවේන සදා සොත්ති භවන්තු තේ.